डिफ्युजन। डिफ्युजन भनेको के हो भन्दा movement of ions and molecules, basically solutes. Movement of solutes from higher concentration to lower concentration. अघि कन्सन्ट्रेसनको कुरा आएको थियो, अब के हो त कन्सन्ट्रेसन? मानौ एउटा कोठामा छ अरे, एउटा कोठामा चाहिँ 10जना मान्छेहरू कोचिएर बस्नु परेको छ, अनि छेउमा अर्को कोठा छ अरे जुन चाहिँ अब भर्खर भर्खर खाली भएको छ। अब यो 10जना त यही कोठामा बस्दैनन् नि त, यहाँबाट 5जना छरिएर यहाँ जान्छन्, यहाँ 5जना, यहाँ 5जना। यहाँ हाई कन्सन्ट्रेसन अफ पिपल थियो, अर्को ठाउँ स्पेस, खाली स्पेस भेट्टाउने बित्तिकै जहाँ चाहिँ पिपलै छैन, कन्सन्ट्रेसन अफ पिपल छैन, मान्छेहरू के भयो त बाढिएर उतापट्टि गइदिए। अब यो हामी अलिकति प्र्याक्टिकल तरिकाले बुझौँ। हामीसँग एउटा बिकरमा पानी छ, त्यो पानीमा हामी के गर्छौँ भन्दा एउटा रेड कलरको डाई हाल्छौँ, डिवाइई डाई। यो डाईमा टन्नै मोलिक्युल्स छ होइन, टन्नै मोलिक्युल्स छ त्यो रातो रातो कलरको। हाल्ने बित्तिकै हेर्नु त त्यहाँ कति कन्सन्ट्रेट भएर बसेको छ, कन्सन्ट्रेट भनेको एकै ठाउँमा जम्मा भएर बसेको छ। अनि यो पानीमा अब यो रेड कलर डाईको मोलिक्युल्सहरू चाहिँ छरिन्छ के, डिफ्युज हुन्छ। अनि डिफ्युज भएपछि के हुन्छ, यो जति रातो थियो नि यहाँ एकदमै रातो छ नि, यहाँ चाहिँ अलिकति कम रातो देखिन्छ। पानी पनि कम निलो, डाई पनि कम रातो, तिनीहरू एक आपसमा मिसियो, डिफ्युजन। डिफ्युजनको अर्को इक्जाम्पल is हामीले रुमहरूमा पर्फ्युम छरिदियौँ, स्प्रे छरिदियौँ भने रुमभरि त्यो छरिन्छ नि, केमिस्ट्रीमा नि पढ्नुपर्छ diffusion of gases depends upon the partial pressure, त्यही कन्सेप्ट हो। डिफ्युजन भन्ने बित्तिकै छरिनु, छरिनु, मुभ गर्नु, छरिएर मुभ गर्नु, that is diffusion. डिफ्युजनको definition यो भयो है। अब factors affecting rate of diffusion.